लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वाचा यतीन्द्र मनसा वपुषा च युष्मत् पादारविन्दयुगलं भजतां गुरूणां। कुराधिनाथ कुरुकेशमुखाद्य पुंसां पादानुचिन्तन पर सततं भवेयम्। वरवरमुनि स्वामीजी प्रार्थना गर्नुहुन्छ रामानुज स्वामीजीलाई, हे यतीन्द्र, यतिहरूका इन्द्र, इन्द्र भनेको स्वर्गका राजा, स्वर्गका राजा इन्द्र भए जस्तै हे स्वामी रामानुज स्वामीजी, हजुर यतिहरूका राजा हुनुहुन्छ, यतिहरूका इन्द्र हुनुहुन्छ, सन्यासीहरूका इन्द्र हुनुहुन्छ। हे यतीन्द्र, वाचा मनसा वपुषा, तीनटा चिज बताउनु भयो यहाँ, तीन वस्तु बताउनु भएको छ। वाचा मनसा वपुषा, वाचा भनेको वाणीद्वारा, मनसा भनेको मनद्वारा, अनि वपुषा भनेको शरीरद्वारा, यी तीन इन्द्रियद्वारा। वाचा मनसा वपुषा, वाणीद्वारा, मनद्वारा र शरीरद्वारा। हे यतीन्द्र, पादारविन्दयुगलं भजतां गुरुणां, युष्मत् पादारविन्दयुगलं भजतां गुरुणां, मनले, वाणीले र शरीरले नित्य निरन्तर हजुरको चरणारविन्दको जसले भजन गर्नुहुन्छ, जसले सेवा गर्नुहुन्छ, त्यस्ता महान आचार्यहरू, त्यस्ता महान गुरुहरू, केही गुरुहरूको केही आचार्यहरूको नाम लिनुहुन्छ यहाँ। को त त्यस्ता गुरुहरू, त्यस्ता आचार्यहरू को को हुनुहुन्छ त भन्दा, कुराधिनाथ कुरुकेश मुखाद्य पुंसाम, कुराधिनाथ र कुरेश स्वामीजी, यी दुई आचार्यको नाम लिनुहुन्छ। कुरेश दाशरथी आदि भनेर अरू पनि धेरै धेरै आचार्य हुनुहुन्छ, महापुरुषहरू हुनुहुन्छ, जो हजुरका चरणारविन्दको नित्य निरन्तर सेवा गर्नुहुन्छ मनले, वाणीले र शरीरले। त्यस्ता गुरुहरूको पादानुचिन्तन पर सततं भवेयम्, पादानुचिन्तन पर सततं भवेयम्, त्यस्ता गुरुहरूको चरणारविन्दको नित्य निरन्तर चिन्तन गर्नेवाला म बन्न सकौँ प्रभु, मलाई त्यस्तो बनाइदिनु हे स्वामीजी। हजुरको पादारविन्दको चिन्तन त म गर्छु नै गर्छु, गरौँ नै गरौँ, हजुरको नित्य सेवा त गरौँ नै गरौँ। वाणीले, मनले र शरीरले नित्य निरन्तर अखण्ड हजुरको सेवा, हजुरको चिन्तन त म गरिरहँ। साथसाथमा त्यस्ता महापुरुष जो हजुरका अत्यन्त अभिमत हुनुहुन्छ, हजुरको निकट हुनुहुन्छ, हजुरको अखण्ड सेवा गर्नुहुन्छ, त्यस्ता महापुरुषहरू, त्यस्ता आचार्यहरू, कुरेश स्वामीजी जस्ता महापुरुषहरूको चरणारविन्दको पनि म नित्य निरन्तर चिन्तन गरिरहँ। हे प्रभु, मलाई त्यस्तो बनाइदिनु हे आचार्य, हे स्वामीजी। वरवरमुनि स्वामीजी यसरी प्रार्थना गर्नुहुन्छ। हामीले गर्ने प्रार्थना पनि यही नै हो। जसरी भगवानको प्रार्थना गर्नुभयो आलभण्डारमा यामुनाचार्य स्वामीजीले, मुकुन्द मालामा कुलशेखर आलवारले, त्यसरी नै यहाँ वरवरमुनि स्वामीजी रामानुज स्वामीजीको प्रार्थना गर्नुहुन्छ, स्तुति गाउनुहुन्छ। केही भेद छैन, कुनै भेद छैन। उहाँहरूले भगवानलाई गरेको त्यो स्तुति जस्तै नै छ यो पनि। साक्षात् स्वयं भगवत स्वरूप नै त हुनुहुन्छ रामानुज स्वामीजी। आचार्यलाई भगवत स्वरूप नै मान्नुपर्छ, भगवान नै मान्नुपर्छ। साक्षात् परब्रह्म ईश्वर नै हुनुहुन्छ रामानुज स्वामीजी, होइन र? कृष्ण नै हुनुहुन्छ रामानुज स्वामीजी, हो कि होइन? राम भनेको को हो? राम भनेको बलराम, बलरामका अनुज होइन, बलरामका अनुज भाइ कृष्ण। त्यसैले रामानुज स्वामीजी स्वयं परब्रह्म परमात्मा कृष्ण नै त हुनुहुन्छ नि। हे यतीन्द्र, तिनै इन्द्रियले, वाणीले, मनले र सारा शरीरले हजुरको सेवा गरौँ र हजुरका अभिमत महापुरुषहरू आचार्यहरूको पनि म नित्य निरन्तर सेवा गरौँ, चिन्तन गरौँ, त्यस्तो बनाइदिनु। नित्यं यतीन्द्र तव दिव्य वपुस्मृतौ मे शक्तं मनो भवतु वाग्गुणकीर्तनेशौ कृत्यं च दास्यकरणे तु करद्वयस्य वृत्त्यन्तरेस्तु विमुखं करणत्रयं च। आहा, हे यतीन्द्र, यहाँ पनि सम्बोधन गर्नुहुन्छ यतीन्द्र, हे यतिहरूका स्वामी, मालिक, सन्यासीका स्वामी, मलाई नित्य निरन्तर केवल हजुरको चरणारविन्दको चिन्तन गर्नेवाला बनाइदिनु, अखण्ड नित्य हजुरको सेवा कैङ्कर्य गर्नेवाला बनाइदिनु मलाई। अरू सबै संसारबाट, अरू सबैतिरबाट विमुख गराएर मेरा सबै इन्द्रियहरूलाई हजुरको चरणारविन्दमा समावेश गराइदिनु, समायोजन गराइदिनु हे स्वामीजी। नित्यम हे यतीन्द्र, तव दिव्यवपु स्मृतौ मे सक्तं मनो। हे प्रभु, मे मन, मेरो मन नित्य निरन्तर हजुरको दिव्य वपु भनेको दिव्य शरीरको, दिव्य मङ्गल विग्रहको, हजुरको विग्रहको, हजुरको त्यो दिव्य शरीरको स्मृति गरिरहोस् मेरो मनले, मेरो मनलाई त्यस्तो बनाइदिनु हे स्वामीजी। तब दिव्य वपु स्मृतौ, स्मृतौ स्मृति गर्नमा, स्मृतिको सप्तमी विभक्ति स्मृतौ, स्मृति गर्नमा हजुरको त्यो वपु, त्यो दिव्य शरीरको स्मृति गर्नमा मेरो मन लागोस् मे मन। अनि वाग, मेरो वाणी, गुणकीर्तने सौ, मेरो वाणी असौ वाग, यो मेरो वाणी हे प्रभु हजुरको गुण कीर्तन गर्नमा लागोस्। गुणकीर्तने, हजुरको गुण कीर्तन गर्नमा, हजुरको चरित्रको गान गर्नमा मेरो यो वाग इन्द्रिय, मेरो जिह्वा, मेरो बोली लागोस्। हेर्नु, भगवानको स्तुति नै भगवानको स्तुति गरे जस्तै गर्नुहुँदैछ। अरू आचार्यहरूले, आलवारहरूले जसरी भगवानको स्तुति गर्नुभयो नि, यामुनाचार्य स्वामीजीले पनि त यस्तै यस्तै बताउनु भयो नि भगवानसँग। अनि मुकुन्द मालामा कुलशेखर आलवारले पनि यस्तै बताउनु भयो, भगवानसँग यस्तै माग्नुभयो। त्यसरी नै वरवरमुनि स्वामीजी रामानुज स्वामीसँग माग्नु हुँदैछ, आशीर्वाद माग्नु हुँदैछ, कृपाको याचना गर्नुहुँदैछ। मेरो वागेन्द्रिय, मेरो वाणी हजुरको गुण कीर्तन गर्नमा लागिरहोस्। अनि मेरो स्मृति भनेको मेरो मन चाहिँ हजुरको स्मृतिमा, हजुरको चरणारविन्दको, हजुरको समग्र त्यो शरीरको दिव्य मङ्गल विग्रहको स्मृतिमा मेरो मन लागोस्। अगाडि कृत्यं च दास्य करणे तु करद्वयस्य, मेरा यी दुईटा हात, यी मेरा दुईटा हात हजुरको नित्य अखण्ड कैङ्कर्यमा लागोस् प्रभु। कैङ्कर्य भनेको सेवा, हजुरको सेवामा लागोस्। दास्य करणे, दास भएर हजुरको सेवा गरून् यी दुई हातले। यहाँ हात भन्नाले पुरै शरीर पनि लिन सकिन्छ, पुरै शरीर, पुरा शरीरले हजुरको सेवा गरोस्, हजुरको कैङ्कर्य गरोस्। वृत्त्यन्तरेस्तु विमुखं करणत्रयं च, यी तिनटा इन्द्रियलाई, करणत्रयं भनेको यी तिनटा इन्द्रियलाई के के? मन, वाणी र हात। मन, वाणी र शरीर, माथिल्लो श्लोकमा पनि त्यही बताउनु भएको छ। वाणी, मन र शरीर, यी तिनटा इन्द्रियहरूलाई संसारबाट विमुख गराएर, अन्य वृत्तिबाट विमुख गराएर, संसारी वृत्तिबाट पूर्ण रूपले विमुख गराएर हे प्रभु हजुरको कैङ्कर्यमा लगाइदिनुहोस्, हजुरको कैङ्कर्यमा, हजुरको सेवामा लागुन् हे स्वामीजी, हे यतीन्द्र, हे रामानुज स्वामीजी। अर्को श्लोक, अष्टाक्षराख्यमनुराज पदत्रयार्थ निष्ठां ममात्र वितराद्य यतीन्द्रनाथ शिष्टाग्रगण्य जनसेव्य भवत्पदाब्जे हृष्टास्तु नित्यमनुभूय ममास्य बुद्धि। कति सुन्दर, कति अद्भुत प्रार्थना गर्नुहुँदैछ हेर्नु। अष्टाक्षराख्यमनुराज पदत्रयार्थ निष्ठाम, अष्टाक्षर मन्त्र, मूल मन्त्र। आचार्यले समाश्रयण हुँदाखेरि तिनवटा मन्त्र दिनुहुन्छ। एउटा मूल मन्त्र जसलाई अष्टाक्षर भनिन्छ, तिरुमन्त्र भनिन्छ। अर्को द्वय मन्त्र जसलाई मन्त्ररत्न भनिन्छ, अनि अर्को चरम मन्त्र, चरम श्लोक पनि भनिन्छ। यी तिनवटा मन्त्र दिनुहुन्छ आचार्यले। त्यसमध्ये पहिलो अष्टाक्षर मन्त्र अथवा मूल मन्त्र।
अष्टाक्षराख्यम अनुराज पदत्रयार्थ। अष्टाक्षर मन्त्रमा बताइएको तीनटा अर्थ, अष्टाक्षर मन्त्रमा, मूल मन्त्रमा बताइएको तीनटा अर्थमा पदत्रयार्थ, तीनटा पद, तीनटा अर्थरूपी पदमा मेरो निष्ठा बनाइदिनु प्रभु। निष्ठाम मात्र, मम निष्ठाम, परिपूर्ण निष्ठा बनाइदिनु। मूल मन्त्रमा बताइएका तीनटा अर्थरूपी पद ती के के होलान् त? आहा, त्यो त आचार्यको सन्निधिमा गएर मन्त्रार्थको अध्ययन गर्दा मात्रै त्यो बोध हुन्छ, थाहा हुन्छ। यसै मन्त्रार्थ भन्न मिल्दैन। अलिकति म हजुरलाई बताउँछु त्यो तीनटा पद भनेको के के हुन्। अनन्यार शेषत्व नम्बर 1, अनन्यार शरणत्व नम्बर 2 र अनन्यार भोग्यत्व 3। अनन्यार शेषत्व, अनन्यार शरणत्व र अनन्यार भोग्यत्व, अनन्य भोग्यत्व अथवा अनन्य शेषत्व, अनन्य शरणत्व, अनन्य भोग्यत्व, यसरी पनि बुझ्न सकिन्छ। यी तीनटा विशेष अर्थ छन् अष्टाक्षरी मन्त्रमा, अष्टाक्षर मन्त्रमा, मूल मन्त्रमा। यी तीन पदको अनन्यार शेषत्व, अनन्यार शरणत्व, अनन्यार भोग्यत्वको अर्थ मैले अर्थपञ्चकमा बताइसकेको छु। अनन्यार शेषत्व भनेको म भगवानको मात्रै शेष हुँ, अरू कसैको शेष होइन। शेष भनेको सम्पत्ति, वस्तु, कसैको वस्तु। म भगवानको मात्रै वस्तु हुँ, भगवान श्रीमन नारायणको मात्रै वस्तु हुँ, अरू कसैको वस्तु होइन, अरू कसैको शेष होइन। कुनै देवी देवताको म शेष होइन र संसारको पनि म वस्तु होइन, शेष होइन। आफन्तहरूको शेष होइन, सम्पत्तिको, आफ्नो सम्पत्तिको म शेष होइन, देवताहरूको पनि म शेष होइन। म केवल श्रीहरि श्रीमन नारायणको मात्रै शेष हुँ, वस्तु हुँ, सम्पत्ति हुँ। यो हो अनन्यार शेषत्व। अनन्यार शरणत्व भनेको मेरो रक्षक केवल प्रभु श्रीमन नारायण मात्रै हुनुहुन्छ। म त्यस्तो प्रभुको मात्रै शरणमा म जान्छु, त्यस्तो प्रभुको मात्रै म शरणमा रहेको छु, अरू कसैको होइन। अनन्यार शरणत्व। अर्को अनन्यार भोग्यत्व, अनन्य भोग्यत्व। म प्रभु श्रीमन नारायणको मात्रै भोग्य वस्तु हुँ, उहाँको मात्रै म भोग्ने योग्य वस्तु हुँ, अरू कसैको होइन। अरू कसैको लागि म योग्य नै छैन, मेरो स्वरूप नै त्यस्तै छ। केवल भगवान नारायणको मात्रै म भोग्य वस्तु हुँ, उहाँको लागि मात्रै म योग्य छु। यी तीनटा विशेष अर्थरूपी पद छन् मूल मन्त्रमा, अष्टाक्षरमा। योभन्दा अगाडि अरू धेरै यो सोसियल मिडियामा मन्त्रार्थ बताउन मिल्दैन। मन्त्र र मन्त्रार्थलाई गोपनीय राख्नुपर्छ। त्यो जान्नको लागि आचार्यको सन्निधिमा गएर त्यो अध्ययन गर्नुपर्छ, आचार्यको सन्निधिबाट लिनुपर्छ मन्त्र र मन्त्रार्थ पनि। श्रेष्ठ ज्ञानी आफ्नो आचार्य अथवा आचार्य सोसरका त्यस्ता महापुरुषहरूबाट त्यो बोध गर्नुपर्छ। र यसको लागि अहिले यति नै बताउँ। र यी तीन पदहरूमा, यी तीन अर्थरूपी पदहरूमा मेरो निष्ठा बनाइदिनु हे यतीन्द्र, हे रामानुज स्वामीजी। अष्टाक्षराख्य मनुराज पदत्रयार्थ निष्ठा ममात्र वितराद्य यतीन्द्रनाथ। हे नाथ, हे मेरा मालिक, हे प्रभु, हे यतीन्द्र, मलाई वितरण गरिदिनु, अद्य अहिले नै, आज यतिखेर नै मलाई वितरण गरिदिनु, यी तीनटा अर्थको बोध गराइदिनु हे स्वामीजी, हे प्रभु। अनि अगाडि शिष्टाग्रगण्य जनसेव्य भवत्पदाब्जे। आहा, हजुरका चरणारविन्द कस्ता छन्, हजुरका चरणकमल कस्ता हुन् त भन्दा शिष्टजन, शिष्टाग्रगण्य है, शिष्टहरूमा पनि अग्रगण्य जो हुनुहुन्छ, भक्ताग्रेसर जो हुनुहुन्छ, उहाँहरूद्वारा सेव्य हजुरका चरणारविन्द, उहाँहरूले मात्रै सेवा गर्ने योग्य हजुरका चरणारविन्द, हजुरका चरणकमल, महापुरुषहरूद्वारा सेव्य, अत्यन्त ज्ञानी पुरुषहरूद्वारा, अत्यन्त प्रपत्तिमा निष्ठावान महापुरुषहरूद्वारा मात्रै सेव्य हुन् हजुरका चरणारविन्द। प्रभु कृपा गरेर त्यस्ता चरणारविन्दमा म जस्ता नीचलाई पनि अनुभव गराइदिनु प्रभु। त्यस्ता चरणारविन्दको अनुभव यो नीचलाई पनि, यो अत्यन्त पतितलाई पनि अनुभव गराइदिनु, अलिकति भए पनि अनुभव गराइदिनु हे प्रभु। त्यस्तो हजुरका चरणारविन्दको अनुभव गरेर म हृष्टा, म अत्यन्त प्रसन्न बनाऊ प्रभु। ममास्य बुद्धि, मेरो बुद्धि त्यहाँ लागोस्, त्यस्तो बुद्धि होस् मेरो, मेरो बुद्धि त्यस्तो बनाइदिनु प्रभु। त्यस्ता अत्यन्तै महान, अत्यन्तै गौरवमय हजुरका चरणारविन्दको अनुभव गर्नेवाला बुद्धि मेरो बनाइदिनु प्रभु। अनुभव गरेर म अत्यन्त प्रसन्न रहौँ, बुद्धिले चिन्तन गरेर म अत्यन्त प्रसन्न रहौँ, मलाई त्यस्तो बनाइदिनु हे प्रभु भनेर यसरी अत्यन्तै दिव्य सुन्दर प्रार्थना गर्नुहुन्छ रामानुज स्वामीजीसँग वरवरमुनि स्वामीजी। र हामी सबैले प्रार्थना गर्नुपर्ने यही नै हो। हामीलाई अति नै राम्ररी यहाँ पढाउनु हुँदैछ वरवरमुनि स्वामीजी। रामानुज स्वामीजीसँग हामीले यसरी नै प्रार्थना गर्ने हो। भगवानको प्रार्थना नगरे पनि त्यति ठुलो आपत्ति छैन, परन्तु रामानुज स्वामीजीको नित्य निरन्तर यसरी नै हामीले प्रार्थना गर्दै जानुपर्छ। अगाडि यस्तै सुन्दर सुन्दर प्रार्थनाहरू छन्, हामी श्रवण गर्दै जानेछौँ। अहिलेलाई बिदा पाऊँ। हस्त, जय श्रीमन्नारायण।